कतिखेर पुगिन्छ हामी लगभग अब त उसै छ के अरे, उज्यालै छ के अरे। हिजो साँझ भएको भएर 5 घन्टा जति लाग्थ्यो, आज 3 घन्टामा पुगिन्छ जस्तो मलाई भाइब्स आइरह। अब यो राइडरले कस्तो चलाउँछ, यस्तै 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 20 र 25को स्पिडमा चलायो भने त भोलि बिहानसम्म त स्योर पुगिन्छ।
दादा उस्तै हो।
आज पुगिन्न जस्तो लाग्छ।
कति बजी उठ्न त?
कसम हो, मसँग यो बाइक भएको भए मैले यहाँबाट पोखराबाट यहाँ तानसेन पुगाउन 2 घन्टामा पुगाउँथेँ सिधा।
सिधा हो, सिधा हो। यताबाट के बाटो?
तर यो मान्छेले चाहिँ पुगाउँदैन, लास्ट ढिलो पुगाउँछ, लास्ट सुस्ते सुस्ते बाटो हो।
सिधै हो त।
ओके, सिधै हो, मलाई थाहा हो यो बाटो त। अब जाने बेला त अब यतिकै निस्किन्न र हामी यसो गरी
गाडी।
गाडी दैनिकको बजार जाउँ हिँड पोखरा। मामाहरूले तर हामी बोल्न पाउँदैन, मामाले हेरिरह मलाई। अब केही छैन, अब यस्तै अब कप्पे मामाहरूले हेऱ्यो भने अलिक कप्पे मामाले समाति हुन्थ्यो कि, कप्पे मामाले समाति हुन्थ्यो। अब यस्तो उसको लागि त कन्टेन्टको लागि अब त्यस्तो त होस् भन्दैन मैले। अब त्यो त गडाङ गुडुङ होस् भन्ने चाहन्न म।
अबे साले।
सबैले समातोस् अनि चिट काटिदियोस्। यता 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 यता। अनि त्यसपछि हामी चाहिँ यो पृथ्वी चोकमा आइसकेको छ। पृथ्वी चोकबाट चाहिँ हामी लेफ्ट लिग्यो भने चाहिँ हामी चाहिँ हाम्रो बिरौटातिर पुगिन्छ। बिरौटाबाट चाहिँ हामी चाहिँ पाल्पातिर लागिसक्यो यहाँबाट। पोखरा इन्टरनेसनल एयरपोर्ट त देखाउन पाएन, त्यहीबाट आएको आउन त, तर हामीले चाहिँ डोमेस्टिक एयरपोर्ट देख्न सकिन्छ। जुन हो यो पहिलाको सानो एयरपोर्ट हो यो, पहिलाको सानो एयरपोर्ट यही हो। अनि यो चाहिँ राम्रो, हामी हिजो उहाँबाट आएको थियो, बारीबाट आइदिएको त्यही स्पिडमा भन्ने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, 50को स्पिडमा।
मिरर फोटो हान्न पर्दो रहेछ त्यहाँ। कस्तो मिरर थियो, मिरर थियो के, मिरर थियो के,
हो के पिलरको मिररको हाने हो।
मिरर। अँ, होइन कि, होइन होइन होइन, त्यहाँ हान्नु पर्दो रहेछ भनेको के।
अब हामी चाहिँ सर रेलको गाडी चढेर जाउँ हिँड पोखरा।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
हामी चाहिँ सरासर बाटो पुग्ने जाने हो भने हामी चाहिँ हाम्रो कहाँ भन्दा हामी चाहिँ यतै हो, हामी चाहिँ हाम्रो घर पुगिन्छ।
या के सिधा हो। पर सिधा।
तर जे भयो जस्तो भयो, रमाइलो भयो। फेरि नि मेरो नागरिकता छोडिदियोस्, फेरि आउन पाइयोस् भन्ने मेरो चाहना छ। खास भन्यो भने म नागरिकता छोडिदिएर आएको गाइस है। नागरिकताले गर्दाखेरि रातौँ रात यता हिँड्थ्यो। त्यसै चाहिँ अब बिहान बिहानै 4:30 बजी हिँडेको, यति स्लो चलाउँछन् कि 15को स्पिडमा चलाउने भएर 2 घन्टामा ए बिरौटा आइयो यार। अब म यसो अरूभन्दा म चाहिँ अब हामीले त किन मरन्छु अनि चाहिँ हामी यता हामी हिजो यता गइसक्यो चाहिँ। हो, यति आएर यता गइसक्यो
यता गएको हो, सिधा भन्दा सिधै गयो त अन्त त्यो त।
र त्यसै गरी चाहिँ हामी चाहिँ त्यो जङ्गलतिर हेर्दै गएको भ्लगमा आउँछु भनेर, तर आउन्न त्यो जङ्गलटालाई मैले त्यो उस गरिदिन्छु, ब्लर हानिदिन्छु।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
तँलाई हेर न, त्यसलाई पुगेकै छैन, पुगेकै छैन। त्यहाँभित्र टन्टी हालेको थियो नि, पुगेकै छैन त्यसलाई।
खाली छ यो।
अनि
त्यो
अर्को चरातिर हाम्रो गाउँतिर। हो, नानी जान मिल्दैन, बुटोलबाट र हामीले चाहिँ यो हाइस्ट कम्ती भनेको जिन्दगी जिउन अरूभन्दा मेरो हात पाटेर मेरो।
लास्टै भन्दा लास्टै हात भाँच्यो। अब यहाँ त म धेरै थाम्न सक्दैन। अब ए होइन, पहिला म डेभिड्स फल देखाउँछु है तपाईँहरूलाई।
यता त हिँड्छ होला।
हो?
हिँड्छ रे यताबाट।
के?
डेभिड फल यताबाट हिँड्छ र।
डेभिड्स फल जाने बाटो त हिँड्छ।
ऐसे तो नहीं होता है।
आउँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले डेभिड्स फल बिस्तारै बिस्तारै। यहाँ डेभिड्स फल भनेर लेखेको छ। यो के भन्छ, यो पिङ्की टाइपकोमा लेख्ने डेभिड्स फल फेवाताल लेखेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो गाईहरू छन्।
कस्तो अधिक सहरको विषय जस्तो छ यो त।
Pokhara, tata bye bye Pokhara. त्यस्तो केटीसँग सम्बन्ध नगाँस्नु जुन चाहिँ केटी जस्तो हुन्छ। यो मान्छेले भनेको। यहाँ चाहिँ यो बवाल झर्ना हेर्न सक्नुहुन्छ।
डेभिड्स फल भन्दा कम छैन।
डेभिड्स अनि
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
डेभिड्स फल हेर्न सक्नुहुन्छ, सानो डेभिड्स फल अफ पोखरा। हामीले डेभिड्स फल नाम राखिसकेको छौँ, यो तालको नाम ताल।
अरे, कहना क्या चाहते हो?
र मलाई चाहिँ यो चस्मामा नराम्रो देखिन सक्छ, त्यो चाहिँ माइन्ड नगर्नु होला, तर म ह्यान्डसम छु। अब यहाँको भ्यू चाहिँ खतरनाक छ।
यो गाउँ मलाई राम्रो लाग्यो। यो सिधा गराउ न, एउटा सिधा बनाऊ त। पनि बढाम भन न।
अँ हो, सही हो, सही। होटेल, होमस्टे, होटेल होइन, होमस्टे, इन्टरनेसनल एयरपोर्टको नजिक हो। त्यहाँ आउन सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ आयो भने चाहिँ राम्रो सर्भिस छ। एउटा उस चाहिँ दिक्कत भनेको टिभीको हो।
छैन मोमो मिठै थिएन हिजो।
टिभी चाहिँ मोमो नमिठो भएको कारण चाहिँ बासी मोमो भएर हो। अनि केही नै छैन भन्दा नि अब मोमो मागेपछि अब मैले बुझिसकेको थिएँ मोमो नि बासी हो भनेर, त्यही भएर मैले खाएन।
शाबाश बेटा, बहुत बढ़िया।
चाहिँ यहाँ पोखराको बोर्डर चाहिँ कटिसकेको छ, हामी चाहिँ स्याङ्जा लागिसक्यो। अरू बोल्नलाई केही नै छैन। ल भ्यू हेर्नु। के भन्ने अरू? यो शौचालय हो, शौचालय पिसाब फेरेको।
हो।
सफा गरेको भनेको सफा गर्दा नि गर्दैन, टोइलेट भनेको बास छ, लिन्छ 20 रुपियाँ। पिसाब फेरेको 20 रुपियाँ, हगेको 20 रुपियाँ।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है।
मेरो हड्डीको आँटो, त्यही भएर बिच बिचमा ब्रेक दिँदै मैले बिच बिचको बाटोहरूमा चाहिँ, मतलब बिच बिच ठाउँमा चाहिँ मैले यसरी भ्लगहरू बनाएको, मैले यो क्लिपहरू चाहिँ काटी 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 बनाएको छु। हेर्नु होला, मनपर्छ भने लाइक गरिदिनु होला, मन पर्दैन भने पनि लाइक गर्नु होला। अरू त अप्सनै छैन। यतिको स्पिडमा गयो भने हामी चाँडै पुगिन्छ। ल गाइस, फेरि मेरो हात भाँचियो, म बनाइछु। अब फेरि अहिले एकैछिनपछि बनाउँला। ल गाइस, मैले अब फेरि ब्रेक लिन्छु। अहिले फेरि बिच कतै बाटो अलि बवाल ठाउँ आउने बित्तिकै मैले ट्याप खोलेर देखाइहाल्छु। ऊ त्यो मन्दिर आउँदैछ, मन्दिरको उसतिर चाहिँ मैले देखाउँदैछु। अहिले चाहिँ मेरो हात चाहिँ पुरै क्या हड्डी गलेर पोलत्तै भयो। यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ यो उसमा आइयो। यो नि राम्रो छ यो ठाउँ। यहाँभित्र यहाँ स्याङ्जा बस्नेहरू होइन नि, स्याङ्जा बस्नेहरू त यहाँ आउँदा हुन्छ।
खाने हो र।
यहाँ राम्रो छ, यहाँ कपालको लागि चाहिँ राम्रो छ, धेरै राम्रो छ कपालको लागि। सरकारी बाइकको क्या त्यसै नम्बर प्लेट ल्याएर भाइ त।
यहाँ चाहिँ लिफ्ट माग्दैछ हाम्रो भाइले, के गर्ने कसैले पनि देखेन त्यो गाह्रो छ भाइलाई। केही छैन, अब यहाँ अटाउने भएछ, हामी हालिदिन्थ्यौँ, केही छैन। अब हामी चाहिँ कस्तो अगाडि गएर नास्ता खान्छौँ। अहिले चाहिँ
डाँडा हेर न,
डाँडा हेर्न
भालु डाँडा
मम्मीले फोन गरिरहनु छ,
उठाउन हौ।
हामी नागडाँडा आइसक्यो।
के हो त
हो, नागडाँडा आइसकेछ हामी चाहिँ। अनि त्यसपछि अब हामी यहाँबाट धेरै टाइम झलेको रहेछ, त्यही पनि आज चाहिँ सकेसम्म म सबै भ्यूहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु। सकेसम्म मेरो हात चाहिँ यो कुइनो चाहिँ मेरो हात सही सलामत रहन्सम्म मैले चाहिँ तपाईँहरूलाई सबै भ्यू देखाइदिँदै जान्छु। तर बिच बिचमा चाहिँ हातलाई रेस्ट चाहिन्छ। अहिले नि थोरै रेस्ट चाहिएको छ मेरो हातलाई।
झूठ बोलो, बार बार झूठ बोलो।
रामको स्याङ्जा आइसक्यो, रामको स्याङ्जा। कहाँ हो सोल्टी?
उता भयो केटा हो, कता गरौँ न, च्याप्यो कि च्याप्यो
कहाँ हो? कहाँ हो? ल आइयो है। हेलो हेलो साथी कहाँ हो? भाग्छिन् त यिनी त, तिमीलाई मैले रेप गरेर आएन हौ। चाहिँ अहिले चाहिँ यहाँ पिसाब फेर्न भनेर यहाँ रुकेछ। ल अब चाहिँ हामी चाहिँ लगभग कहाँ आइयो भन्दा स्याङ्जा बजार आउँदै क्या हो? होइन होइन, कहाँ स्याङ्जा बजार यो? त्यो स्याङ्जा बजार हो र?
उता उता उता। हो हो
कहाँ हो? होइन, यो पुतली बजार 3 मा आइयो।
हो
अरे कहना क्या चाहते हो?
यो स्याङ्जालाई स्याङ्जा देखाउँदैछौँ कस्तो छ भनेर। अहिले चाहिँ स्याङ्जा चाहिँ राम्रो राम्रो रहेछ। हो, स्याङ्जा बजारै आइयो क्या।
हो त नि, यो मन्दिर छ त यहाँ मन्दिर।
कौन है ये लोग? कहां से आते हैं ये?
यो चाहिँ अलि लामै छ। बहिनीहरू स्कुल जाँदै रहेछन्।
ठिक छ
र
के
घाम पनि अहिले 9:30, 9:30 कति भन्यो, 8:30 है, 8:30 भयो।
साढे
त्यही भएर खासै गर्मी पनि छैन। यताको उस चाहिँ टेम्परेचर चाहिँ हटनेस चाहिँ कम रहेछ यता चाहिँ, नत्र भने त पाल्पातिर चाहिँ हटनेस त यति हो, कति हो कति हो, पुरै नगर।
हटनेसमा हटहरू देखिन्छ, कोल्डनेसमा कोल्ड देखिन्छ।
होइन, चुम्ती हो यो, होइन त स्याङ्जा बजार होइन क्या, यो त चुम्ती हो, यो चुम्ती
हो बिदाउन भाइहरूलाई सोधेको यही त होइन र?
होइन। सोध्न यही सोधेको, तर यो स्याङ्जा बजार होइन कि।
ए कस्तो ब्रेकिङ हानेको
अहिले बल्ल आउला। म चाहिँ अब यो भ्लग चाहिँ इन्ड गर्दैन, किनभने अब हाम्रो स्याङ्जा बजार आउँदैछ। स्याङ्जा बजार नदेखाइकन भ्लग बन्दै बन्दैन। हाम्रो स्याङ्जा भ्लग त देखाउनै पर्यो। यो चाहिँ अगाडि हेर्नुहोस् एकैछिन, मेरो हात दुखायो बेसरी त, त्यही भएर गाह्रो भयो मलाई। यो चाहिँ हाम्रो स्याङ्जा बजार है।
हो
ल स्याङ्जा बजार आइसकेको छ हामी। मेरो पाल कस्तो हो भने मलाई थाहा छैन। स्याङ्जा बजार तर त्यस्तो त्यो ठुलो त ठुलै रहेछ नि यार स्याङ्जा बजार त, सानो होला भन्दैछ।
दोकान लामो छ क्या, सबै लगातार छ क्या, गल्ली गल्ली छैन नि त यता धेरै।
अँ गल्ली रहेनछ, गल्ली त फेरि।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
हामी चाहिँ चाँडै आइयो यार हिजोभन्दा त यार। हेलो हेलो मायाको अर्थ के त
एउटा फ्यान भेटियो बल्ल यार, कसरी रियाक्सन त दियो यार।
जानेलाई हो
स्कुलको स्टुडेन्टहरू लास्टै भेटिन्छ क्या अब।
चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। चोखो माया गर बुझिस्, त्यसपछि थाहा पाउँछिस् कस्तो हुन्छ भनेर। र धोका दिने बाचा किन गर्यौ? ए होइन, साथ दिने किन बाचा गर्यौ, मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। हेलो भाइ, हेलो भनिदेऊ। हेलो भनिसकेको छ हाम्रो भाइले। त्यसपछि यो हेलो किन पाउँदा चाहिँ जाति पिति खुसी हुँदो रहेछ, युट्युबरवाला भाइब्स आउँदो रहेछ है केटा हो। अब चाहिँ हामी जति जे भए पनि चार्जर सकियोस् केही छैन, तर निरन्तर भ्लग बनाइरहन्छ। लगभग अब 1-2 घन्टाकै हुन्छ होला। अनि त्यसपछि त्यो 1-2 घन्टामा चाहिँ अब के के राम्रो छन् के के नराम्रो छन् सबै मिलाएर अब एडिट गरेर उस गर्नु पर्ला। त्यस्तो राम्रो एडिट गर्न त आउँदैन मलाई, त्यही पनि म सकेको ट्राई गर्छु एडिट गर्नलाई। तपाईँहरूले चाहिँ सपोर्ट गर्न चाहिँ नछोड्नु होला। तपाईँहरूभन्दा नि मेरो स्पेसल्ली मेरो साथीहरू त के हेर्ला र, अरूले त हेर्दैनन्, अब केही भन्न सकिन्न।
अबे साले।
इतनी खुशी, इतनी खुशी, इतनी खुशी।
मायाको अर्थ बुझेनौ। यहाँ फेरि यहाँ बसेको रहेछ भाइहरू, बस्दा होला। अब चाहिँ हामी लगातारै नन स्टप अब चाहिँ खाना खाने ठाउँमा गएर हल्का त्यहाँ गएर चाहिँ हल्का थोरै भ्लग बनाएर चाहिँ हामी खाना खाएर टक्क लाएर फेरि भ्लग स्टार्ट गर्नेछौँ। हेलोको रिप्लाई नि दिएनन्, केही छैन।
ऐसे तो नहीं होता है।
के देख्यौ तिमीले? मैले जे देखेँ तिमीले त्यही देख्यौ क्या हो भर्खरै। किरा पस्छ हौ गाइस।
भोक लागेको, हिजोदेखि नखाएको, ननभेज पाइँदैन, ननभेज खुवाउँदैन।
गाइस यहाँ हेर्न सक्नुहुन्छ किरा हातमा। त्यसपछि के गर्ने हो र चाहिँ रेस्टुरेन्ट रहेछ अर्को रहेछ, तर यो टावरको रेस्टुरेन्ट नबनाएर
तर साइकल
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाइहरू। Hello hello. स्कुल लाइफमा चाहिँ बाबा चाहिँ झन्डैले यसले हानिदिरहेको थिएँ, जे पाए त्यही उस गर्नु भएन नि त, ओभरटेक हान्न त भएन नि त गाइस।
ओभरटेक छैन यार, यो छैन त त्यही त हो।
बैर गाडी आइयो, बैर गाडी, बैर गाडी, ल बैर गाडी आइसक्यो, बैर गाडी, बैर गाडी आइसक्यो।
छैन।
फेरि धुवा फाल्यो क्या यार। र के भनौँ, यो अनुहारमा देखा।
यताको केटीहरू कोही पनि देखेन क्या यार, एउटा पनि देखेन हो।
यहाँ आइयो भनेपछि त आइयो, धेरै टाढा छैन। नानीहरू
क्याप्चर भयो क्या।
ल है, ल है, थम्नेल आयो है।
बड़ा हरामी हो बेटा।
माथि गिटा
उत्तर प्रदेशको गाडी फेरि आयो। यसले यो क्या अहिलेको गाडी त हो क्या यो?
अर्को भयो।
तर कति आउँछन् नि यार यो उत्तर प्रदेशबाट।
एउटै गाडी हुन्छ कि धेरै जसो त। त्यो गाडी त्यहाँ 6-7 लाखमा पाइन्छ, यहाँ 40-50 लाख पर्छ, त्यहाँ धेरै पर्छ।
Welcome भन्दा धेरै शुभकामना छ। फेरि हुनसक्छ नेपालमा, आज छौ भोलि छैनौ नि हुनसक्छ नेपालमा।
हो।
आज राम्रोसँग नेपाल आऊ, भोलि फेरि नेपालबाट नफर्किन पनि सक्छौ, त्यस्तो हुन्छ नेपालमा।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
हुन त अब कोही आउने त होइन, अब हेर्ने भनेको 5 जनाले कि 2 जनाले हो, एउटा मैले, एउटा उसले हो, मेरो दिदीले, एउटा बहिनीले।
हेर्ने हो, धेरै भएर एउटा यो, नत्र भने त त्यस्तै हो।
ओहो, माथि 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 माथि।
चार पाँचजना ल यहाँ चाहिँ।